हेलो, आज चाहिँ कति दिनपछि यस्तो न्यानो घाम लागेको छ अनि हामी चाहिँ आज यो वेदर पनि कति रमाइलो छ नि त। सो यो वेदरको एडभान्टेज उठाउनको लागि हामी चाहिँ आज होप भ्याली रिजर्भर आएका छौँ र लक्ष्मणजी र म चाहिँ हामी यतिकै हिँड्दै ओर्दै एउटा भिडियो गरिहालौँ न त, यस्तो राम्रो ब्याकग्राउन्ड छ होइन भनेर हामी चाहिँ लागि परेका छौँ। सो लक्ष्मणजी, आज हामी के को बारेमा कुरा गर्दैछौँ?
धन्यवाद सोनिसाजी, तपाईँ कता हुनुहुन्छ?
म यता छु।
तपाईँ ए त्यतै बस्नुहोस्, ठिक छ।
के म खिच्छु नि त डियर हजुरको हुन्न?
हो, ठिकै छ।
कस्तो राम्रो छ हेर्छ नि।
यो भिडियो बनाउन चाहिँ एकदम ढुकढुक ढुकढुक भइरहेछ मेरो, यो के भन्छ नि मुटु भन्छ नि होइन, एकदम ढुकढुक ढुकढुक किन भइरहेछ भन्दाखेरि होइन, रिसेन्टली यो लास्ट विकमा तपाईँले कतिले समाचार देख्नुभयो होला होइन, अस्ट्रेलियाको स्टुडेन्ट भिजाको न्युज होइन, के भइरहेछ भन्दाखेरि अब रिसेन्ट एकदम डेन्जर चेन्जेसहरू आइरहेछ अनि इम्प्लिमेन्ट भइरहेको छ। अहिले त जुनको आज कति भयो, 15 16 17 16 है, 16 भयो।
होइन, डेढ सोह्र।
अनि तपाईँको जुलाई फर्स्टदेखि चाहिँ एकदम अलिकति खतरा तीव्र गतिमा नियम परिवर्तन हुने भन्ने मर्निङ हेलो कुरो छ होइन।
तीव्र गतिमा। हेलो।
त्यसले गर्दाखेरि हामीलाई चाहिँ अलिकति ओहो भन्ने भइरहेको थियो, अब कुन दिन झोला बोकेर नेपाल फर्किनु पर्ने हो होइन, सम्भावना एकदम के छ के छ भन्ने जस्तो ढुकढुक ढुकढुक भइरहेछ होइन।
हो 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 नि।
त्यही भएर यो कुरा चाहिँ जस्तो अस्ट्रेलियामा तपाईँ अब स्टुडेन्ट भिजामा हुनुहुन्छ अथवा नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति प्लानिङ गर्न सजिलो होला होइन। यो हात दुख्दो रहेछ कि सोन्छ आयो है, कसरी मान्छेहरूले अरूहरूले कसरी भ्लग गर्छन् है।
हो,
हामी चाहिँ यसो अनि टक्क आज आइतबार बिहानै घामसँग उठेँ म भने चाहिँ गरेर होइन, बिहानै उठेर हामीले के के गरियो, बिहान चिया सिया खाएर, हुन त यतिलाई त त्यस्तो बिहानै भन्न त नमिल्ला है, दिउँसो हो यो, अहिले 12:30 भयो।
अहिले कति बजिसक्यो है? 12:30 भयो।
बिहान हामी चाहिँ यसो गरेर यसो दोकान तकन गएर यसो दुई चारवटा मरमसला सागपात किनेर आयौँ होइन, एक हप्ता जतिको लागि रासन पानी।
र हामीले के सोचेको थियौँ भने यहाँ कम्पेरिटिभली मान्छेहरू एकदमै कम हिँडिरहनु भएको छ क्या आज। अनि यो ठाउँ यदि नेपालमा भएको भए मान्छेहरू कति आउँथ्यो होला, यहीँ चटपटे बेच्ने मान्छे हुन्थ्यो होला, यसो सोचेको थियौँ है डेर हामी।
भनेको अघि त पुरै खाली थियो, अहिले त पुरै मान्छे साइकल गर्न आउँदो रहेछन्।
अहिले
हामी पनि साइक्लिङ गर्नु पर्ला जस्तो है।
लन्च गरेर आएको होला नि।
म तपाईँलाई देखाउँछु है, यहाँ मान्छेहरू यसरी झुइँ होइन, यसरी खतरा छ यो चाहिँ होप भ्याली रिजर्भर।
कस्तो मनपर्छ मलाई ठाउँ।
यो धेरै पहिला यो चाहिँ यस्तो हो, यो अहिले पनि एडिलेडको कति ठाउँबाट चाहिँ उता म्यानम छ नि, त्यहाँबाट खाने पानी ल्याएर यहाँ राखिन्छ। अनि त्यसपछि यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट चाहिँ सप्लाई हुन्छ होइन,
ए, यहाँबाट सप्लाई हुन्छ म्यानमलाई?
यहाँबाट घर घरमा मान्छेहरूको उसमा सप्लाई हुन्छ होइन।
ए
अनि त्यस्तो हो। अनि हामी अनि त्यही त दोकान तकन गयौँ, अनि सागपातहरू किन्यौँ होइन। तिमी अलि अगाडि हिँड है, स्याबास।
ए हस्।
अनि त्यसपछि हामी के गर्यौँ, अनि म चाहिँ तपाईँहरूलाई, हामीले त हुन त त्यस्तै भनेको थिएन, हामी अलिकति च्यानलमा त्यति साह्रो एक्टिभ नभए पनि म एक महिना जति चाहिँ म अलिकति बिजी थिएँ, किन भन्दाखेरि मेरो प्लेसमेन्ट थियो हस्पिटलमा होइन। मैले अनि एक महिना राम्रै भयो प्लेसमेन्ट, अनि प्लेसमेन्ट सकियो अस्ति फ्राइडे। अनि आज चाहिँ
एसएलसी बिदा भए जस्तो भएको छ है।
अझै अर्को प्लेसमेन्ट पनि आउँदैछ होइन। अनि ओहो हो हो, हात त व्यापक दुख्दो रहेछ नि।
डेढ एकछिन पज गरौँ न त।
होइन होइन ठिक छ, यति त सहनु भर्खर 3 मिनट त भयो हो ल होइन।
डेढ के म खिचिदिन्छु हजुरको।
म तपाईँलाई ल हो।
वा दामी आएको छ डेढ। अँ कस्तो राम्रो, तर अलि अँध्यारो हुँदो रहेछ, म नजिक आउँछु।
अनि त्यसपछि के फरक पर्दैन, एन्टीलाइट पर्छ होइन, अनि टाढैबाट खिच्दा हुन्छ।
ए हस्,
अनि मेरो अनुहारको यो डन्डीफोरहरू पिम्पल्सहरू देखिन्छ।
कति राम्रो ठाउँ छ के हो।
अनि कस्तो भन्दाखेरि प्लेसमेन्ट सकियो, अनि अहिले चाहिँ मेरो अलिकति 2-4 दिन ग्याप जति छ होइन। अनि अहिले चाहिँ हामी के गर्यौँ भने, ए पेट्रोलको भाउ पनि ट्याक्कै अहिले घटेको रहेछ, $1.69 जति भएको रहेछ होइन, जुन भनेको त्यति सस्तो त होइन, तर त्यो भनेको सस्तै भन्नुपर्छ। फेरि बढ्ने यस्तो त ग्राफ हेर्दाखेरि चाहिँ के हुँदै थियो अरे, अब बढ्ने जस्तो छाटकाट आइरहेको थियो होइन। अनि पेट्रोल हालियो, अनि हावा, अनि के अरे गाडीको त्यो के भन्छ अरे त्यो पाङ्ग्रामा हावा पनि भरियो।
हावा पनि भरिछु।
यति गरेपछि अब 2-4 1-2 महिना ढुक्क भयो नि त, त्यो भयो। त्यसपछि चाहिँ अब हामी सोन्साले चाहिँ के भन्यो भन्दा लास्ट विकतिर चाहिँ त्यति घाम लागेको थिएन नि त, अनि यहाँ अलिकति चिसो चिसो बढिरहेको थियो, पानी पर्ने यताउति भनेको थियो। ओहो कस्तो मजाको घाम, यसो गाडी कतै पार्क गरेर हिँड्न पाए हुन्थ्यो भनेर ए हामी एकचोटि लास्ट इयर आएको थियौँ। अनि त्यसपछि होप भ्याली लेखिरहेको छ है।
ए अँ कस्तो दामी देखेको।
अनि त्यसपछि ल जाऊँ न त यहाँ भनेर हामीले सुन्तला यताउति लिएर आएको छौँ, खै देखाउ त। अनि हामीले चाहिँ खास ठ्याक्क के भन्छ अरे, दोकान गएर आएको थियौँ, यता गाडीको डिक्कीमा चाहिँ अरू सामान छ होइन।
ए सुन्तला, केरा, पानी पिउनु पर्यो।
अनि सुन्तला अनि यो के के चाहिँ ल अब त्यहाँ घाम ताप्दै खानुपर्छ भनेर ल्याएको छौँ होइन। अनि कुरो त्यस्तो हो। अनि मैले चाहिँ तपाईँहरूमा चाहिँ के सेयर गर्न खोजेको थिएँ भन्दाखेरि होइन, अघि भने चाहिँ गरेर रिसेन्टली के के चेन्ज भयो त। अब जस्तो एउटा मेन कुरा भनेको चाहिँ हामी नेपालीहरू चाहिँ अस्ट्रेलियामा भिजिटर भिजामा आउने चलन एकदम छ। अब जस्तो प्यारेन्ट्सहरू, साथीभाइ, दिदीभाइ होइन, सिब्लिङ्सहरू त्यसरी आउने चलन एकदम छ। अनि जस्तो भिजिटर भिजामा यहाँ आउने भनेको सब क्लास 600 भन्छ क्या अरे, भिजिटर अथवा टुरिस्ट भिजा भनौँ न हाम्रो ल्याङ्ग्वेजमा बुझ्ने भाषामा। अनि टुरिस्ट भिजामा यहाँ आएर सुन्छ तिमी मलाई गएर, अनि टुरिस्ट भिजामा यहाँ आएर चाहिँ स्टुडेन्ट भिजामा चाहिँ अप्लाई गर्ने अथवा चेन्ज गर्ने, कति सबैले होइन तर कतिले गर्ने ट्रेन्डहरू छ।
म बोक्छु।
नेपालको मात्र केस होइन, अरू देशहरूबाट नि हुन्छ। अब यसले चाहिँ अस्ट्रेलियाले चाहिँ के भनिरहेको छ भन्दा अहिले माइग्रेसन चेन्जेस, यो माइग्रेसन स्ट्राटेजी अनुसार चाहिँ यो एकदम टेम्पोररी पर्मानेन्टनेस धेरै भयो अरे यो टेम्पोररी भिजामा हुनेहरूको, जस्तै स्टुडेन्ट भिजा, टुरिस्ट भिजा यस्तो यस्तो मान्छेहरू चाहिँ के भन्छ एउटा कोर्सबाट अर्को कोर्समा जाने, अनि भिजिटर भिजामा आयो अनि फेरि स्टुडेन्ट भिजामा गएर टेम्पोररी भिजा भयो। अनि त्यसले गर्दाखेरि चाहिँ मान्छे चाहिँ अनस्किल्ड म्यान पावरहरू धेरै भयो भनेर त्यसलाई कट अफ गर्नको लागि चाहिँ अनेक गरिरहेको छ होइन। त्यो अनुसार एउटा चेन्जेस चाहिँ अब जुलाई 1 देखि के हुने भयो त भन्दा टुरिस्ट भिजामा आएर अनसोर यहाँ चाहिँ यहाँबाट चाहिँ अप्लाई गर्न मिलेन, तर अब नेपाल फर्केर अप्लाई गर्न त मिल्ने कुरा आफ्नो ठाउँमा भयो। त्यो एउटा मेजर चेन्जेस होइन। अर्को दोस्रो चाहिँ जसले चाहिँ हामीलाई एक दुई दिन त राति सुत्न पनि सकिएन क्या हो, ढुकढुक ढुकढुक।
हो नि, अलिकति कस्तो स्ट्रेसमा जस्तो अब ला
अब सबै कुरा हाम्रो हातमा हुँदैन रहेछ होइन। अब परिआएको खण्डमा नेपाल फर्किनुपर्छ भन्ने जस्तो हामीले माइन्ड मेकअप बनाइसक्यौँ होइन।
हो नि, हो हो।
किन भन्दाखेरि हामी चाहिँ अहिले संसारले पढिसकेपछि अहिले चाहिँ हामी टेम्पोररी भिजामा छौँ भनेको टेम्पोररी ग्रेजुएट भिजा भनेको post study work visa 485 भन्छ। त्यो चाहिँ पढिसकेपछि 2 वर्ष 3 वर्ष चाहिँ त्यो पढे बापत चाहिँ त्यो पाउने, काम गर्न पाउने भिजा हो। अनि अब चाहिँ के भयो भन्दा हाम्रो अब चाहिँ केही समय त बाँकी छ, छनलाई आत्तिनुपर्ने अवस्था त छैन। तर गभर्मेन्टले जुलाई 1 देखि चाहिँ के नियम परिवर्तन गर्ने कुरो छ भन्दाखेरि अब चाहिँ यो 485 भिजा एकचोटि लिइसकेपछि फेरि स्टुडेन्ट भिजा अप्लाई गर्न नमिल्ने भन्ने चाहिँ नियम जुलाई 1 देखि लागू हुनेवाला छ। अब कति अब हामी नेपाली स्टुडेन्टहरू चाहिँ अब प्रिभियस स्टुडेन्टहरू चाहिँ यो टेम्पोररी 485 भिजामा हुन्छौँ नि त, त्यसले गर्दाखेरि चाहिँ अलिकति इम्प्याक्ट धेरैलाई पर्न सक्ने देखिरहेको छ। अझ टाइम पनि छ 1-2 हप्ता होइन, स्टिल कसैलाई स्टुडेन्ट भिजामा चेन्ज गर्ने, अनेक स्पोन्सरसिप भेटाउने यताउति कुराहरू, यसले गर्दा पनि अहिले सोसल मिडिया तातेको छ। मेन गरेर यो कन्सल्टेन्सीहरूले चाहिँ विकेन्डमा पनि काम गरिरहेको अवस्था छ। It's good, which is good, किन भन्दा
कन्सल्टेन्सीले विकेन्डमा नि काम गरिरहेछन् अहिले।
ताकि यो भन्छ नि यस्तो अहिलेको यो डिमान्डले क्याटर गर्नको लागि चाहिँ विकेन्डमा नि काम गरिरहेको अवस्थाहरू छ होइन, जुन राम्रो पनि हो। अब राम्रो काउन्सिलिङ दिएर, राम्रो एडभाइस दिएर, राम्रो हुन्छ नि स्टुडेन्टको सपोर्टमा भयो भने त राम्रो पनि हो। अनि कस्तो भन्दाखेरि अब यसले गर्दाखेरि चाहिँ जस्तो हाम्रो टेम्पोररी भिजा 485 भिजा चाहिँ सकिने बेलासम्म हाम्रो पिआर भएन भने चाहिँ अल्टिमेटली के हुन्छ त हामी नेपाल फर्किनुपर्छ, किन भन्दा यहाँबाट हामीले फेरि स्टुडेन्ट भिजा अप्लाई गर्न पाउँदैनौँ होइन।
कति राम्रो ठाउँ के डियर यो। हो हो हो
त्यो चाहिँ अब जुलाई 1 देखि लागु हुनेवाला छ। In a way it's good for the government, किन भन्दा यसले गर्दाखेरि चाहिँ जस्तो हामी चाहिँ फेरि स्टुडेन्ट भिजामा जानबाट चाहिँ यसले रोक्यो होइन। अब तर यसले गर्दाखेरि चाहिँ स्टुडेन्टहरूलाई चाहिँ अलिकति च्यालेन्जिङ बनाइदिएको छ, किन भन्दाखेरि पढेर आफ्नै फिल्डमा जब पाउन गाह्रो पनि हुन्छ कति टाइम।
हो हो हो।
अनि त्यस्तै गरेर अब पिआरवाला कोर्स छैन भन्यो भने झन् अब गाह्रो हुने भयो होइन। अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ अब पिआर बनाउनको लागि चाहिँ अलिकति टाइम लाग्ने यताउति छ भन्यो भने झन् अलिकति डिले हुने कुरो भयो होइन। हेलो, अनि त्यस्तो भयो। अर्को कुरा कस्तो दामी सिन छ है
कस्तो राम्रो सिन आएको छ कि डियर।
है। अनि तपाईँलाई पनि मन परिरहेको छ नि यो सिन होइन? एकछिन बस्छ क्या हो
डियर एकछिन बसिस्यो, म हजुरको फोटो पनि खिच्छु क्या।
यसरी? ए यता उयो रहेछ, फेवा तालमा साइली भन्दै है, मेरोबाट खिच नि त।
कस्तो राम्रो आएको डियर। हजुर
अनि त्यसपछि अर्को कुरा के भन्दाखेरि चाहिँ अब स्टुडेन्टको लागि चाहिँ एकदम गाह्रो हुने भयो। जस्तो अब तपाईँ हामी चाहिँ नेपालबाट अब नयाँ भिजा अप्लाई गर्दैछौँ भन्यो भने चाहिँ अब आफ्नो माइन्ड मेकअप पहिल्यै गर्न जरुरी देखियो। कस्तो भन्दा जुन भिजामा पनि म जान्छु जे भए पनि हुन्छ भन्ने भयो भने चाहिँ पढाइसकेपछि चाहिँ फर्किने हो भने त कुनै प्रब्लम भएन। जस्तै टिआरमा बसेर केही टाइममा 2-4 वर्षमा फर्किने हो भने।
तर यदि म त्यतै बस्ने, यता अस्ट्रेलियामै बस्ने भन्ने सोचाइ जस्तो मेकअप थियो भने चाहिँ नेपालबाट आउँदाखेरि चाहिँ पिआरवाला कोर्समै आउनुपर्ने जस्तो अबको अवस्थाले देखाइरहेको छ भने यो भनिरहँदाखेरि चाहिँ म के भन्छु भन्दाखेरि, किन भन्दा हामी यहाँको त्यति समय त भएको छैन, तर यो चाहिँ एउटा अब इलेक्सन आउँदै रहेछ होइन, अनि यो इलेक्सनको लागि चाहिँ एउटा एजेन्डा हो। जस्तो स्टुडेन्टहरू यहाँ धेरै भएर चाहिँ हाउसिङ र के के केमा चाहिँ च्यालेन्जिङ भयो, स्टुडेन्टहरूले हाउसिङ अकुपाई गर्यो अनि यहाँको अस्ट्रेलियनहरूले, तिम्रो हात दुखेको हो मसँग त्यो यस्तो रेन्टल ऊहरू गाह्रो भयो भन्ने कुराले चाहिँ कति कस्तो कस्तो कुराहरू पनि उठिरहेको थियो भन्दा म लास्ट भिडियोमा पनि कुरा गरेको थिएँ।
हो र? होइन, छैन छैन,
अब चाहिँ युनिभर्सिटीहरूले आफ्नै स्टुडेन्ट हाउसिङहरू डेभलप गरेर आफ्नो स्टुडेन्टलाई त्यहाँ राख्ने, त्यस्तै गरेर अब गभर्मेन्टले चाहिँ युनिभर्सिटीहरूलाई चाहिँ स्टुडेन्ट क्याप भनेको यहाँ चाहिँ जस्तो अस्ट्रेलियन युनिभर्सिटीमा अस्ट्रेलियन यहाँको पिआर सिटिजनसिपहरूको चाहिँ कोटा हुन्छ, एउटा पार्टिकुलर सब्जेक्ट कोर्समा चाहिँ वर्षमा कतिजना अथवा हरेक इन्टेकमा कति यहाँको सिटिजन ऊहरूले पाउने भन्ने हुन्छ भने, तर इन्टरनेसनल कोटा चाहिँ हुँदैन। अब त्यस्तो कोटाहरू पनि लागू गर्ने कि भन्ने कुराहरू चलिरहेको छ होइन। यो सबै के गर्न त भन्दाखेरि यो तपाईँको टोटल
यहीँ बसौँ डियर।
माइग्रेसन रोक्नको लागि होइन। अब त्यसो भएपछि अब मैले भने जस्तो तपाईँ हामीले चाहिँ अलिकति सोच विचार पुऱ्याउनु पर्ने अवस्था आएको छ होइन। अब जस्तै यहाँ आएर त्यत्रो पैसा लगानी गरेर चाहिँ त्यो सबै खेर त अब जाने नजाने आफ्नो ठाउँको कुरा भयो। अब जे पढे पनि एउटा स्किल त सिकिहालिन्छ होइन।
हो नि,
अब त्यही त, अब नेपालबाट आउँदाखेरि चाहिँ अलिकति
सोचेरै आउनुपर्ने बेला भयो क्या है।
सोचेर आउनुपर्ने बेला अब जस्तो के हो तर
जस्तै डेढ हामी पहिला अप्लाई गर्दाखेरि हामी छिर्ने बाटो त हो, पछि अर्कै कोर्समा चेन्ज गर्थ्यौँ भन्थ्यौँ। अब त्यो पनि रहेन, किनभने सरकारले मास्टर्सबाट मास्टर्स पढेको छ भने ब्याचलर्समा झर्न नदिने बनाएको छ।
कोर्स चेन्ज गर्न पनि गाह्रो बनाइरहेको छ होइन।
त्यही भएर अब चाहिँ रिसर्च एकदमै धेरै गर्न जरुरी देखियो है यहाँ।
तर यो भनिरहँदाखेरि आत्तिन मात्तिन चाहिँ भएन, किन भन्दाखेरि यदि तपाईँ जेन्युन स्टुडेन्ट हो, पढ्न आउने हो, पढिसकेपछि चाहिँ फर्किन्छु भन्नुहुन्छ भन्यो भने चाहिँ समस्या हुँदैन होइन।
जस्तै हामीले पनि के डिसाइड गरेका छौँ भने केही सिप लागेन, अब हामी दुवैले आफ्नो तर्फबाट प्रयास गरिरहेका छौँ, यदि हाम्रोबाट भएन भने चाहिँ आफ्नो देश फर्केर जाउँला।
It's not the end of the world नि त होइन।
होइन नि, म यता आउँछु।
अलि यता आउँछ, गाडी आइरहेछ होइन। अनि अर्को कुरा भनेको चाहिँ हो, यता टक्क घाममा पऱ्यो नि त।
कस्तो राम्रो देखाएको छ डियर अझै।
अनि जस्तै यो भनिरहँदाखेरि चाहिँ हामीले अत्ताउन चाहिँ खोजेको होइन होइन।
जस्ट अहिलेको रिसेन्ट चेन्जेस के के आएको छ,
अब जस्तो आत्तिन चाहिँ भएन, किन भन्दा there is always when there is a will there is a way होइन। अनि मान्छेहरू एकदम यताउति भयो ऊ भइरहेछ, के भन्छ एक्सचेन्ज होइन के र
मान्छेहरूको फ्लो।
फ्लो भइरहेको छ होइन। त्यही भएर अलिकति डिस्ट्र्याक्ट भइरहेको छ, तर म तपाईँहरूसँगै छु है। यस नसोच्नु कि म मान्छेहरूसँगै गइरहेको छु भन्ने नसोच्नु है। हल्का डिस्ट्र्याक्ट भए पनि म डाइभर्ट भइसकेको छैन। अनि कस्तो भन्दाखेरि चाहिँ सबै अब जस्तो कुराहरू तपाईँको एकाडेमिक ब्याकग्राउन्ड यताउति सबै मिल्छ भन्यो भने still Australia is the best। हामीले हाम्रो सोफार हाम्रो एक्सपिरियन्स अनुसार चाहिँ सोन्साले पढ्यो, अहिले म पढ्दैछु होइन। यहाँ पढ्नको लागि केही गर्छु भन्नको लागि चाहिँ यहाँको चाहिँ बेस्ट हो एउटा एक्सपिरियन्स लिनको लागि। अब पिआर नै लिने भन्ने सोच छ भन्यो भने चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दा चाहिँ पिआरवाला कोर्सहरू आफ्नो त्यस्तोहरू लिने पहिले लिने हो कि भनेर चाहिँ माइन्ड मेकअप गराउनु पऱ्यो होइन।
हो, पहिला आउन ठिक हुन्छ के। अनि तपाईँहरूलाई म एउटा सानो टिप पनि दिन्छु होइन, मैले पर्सनली पनि थाहा पाएको। अनि मेरो यति धेरै साथीहरू होइन, यति धेरै साथीहरू सबैजना कन्सल्टेन्सीले यो भनेर आएको भन्नुहुन्छ क्या। कन्सल्टेन्सीको कुरा सुन्नुभन्दा अगाडि हजुरहरू पहिला आफू मजाले रिसर्च गर्नुहोला है। यो चाहिँ म एकदम मनैदेखि तपाईँहरूलाई भन्न चाहन्छु, सजेस्ट गर्न चाहन्छु।
इलेक्ट्रिक फेन्स है, यहाँ यदि संसारबाट पुगेको छ भन्यो भने चाहिँ सायद त्यहाँ गएर के छोयो भन्यो भने चाहिँ केही डेन्जरै हुन्छ होला, जताततै रहेछ। तर यो ऊ पनि हो नि, यो खानेपानीमा त्यो बाघ भालुहरू जम्प मार्छ नि त संसार, अनि आएर त्यो पल्युट गर्छ भनेर पनि होला सायद, त्यो तिनीहरूलाई रोक्न पनि, तिनीहरूलाई डिटर गर्नको लागि पनि होला।
कस्तो राम्रो ठाउँ है। ए सर्पहरू हुन्छन् जस्तो लाग्छ पछि।
ओहो कस्तो दामी है, उता त थानकोटको डाँडा जस्तै देखिरहेको छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ कि हुन्न है, त्यो परको डाँडाहरू छ नि, ल हेर्नु त, यो त हाम्रो बागलुङ गलकोटको पारीको डाँडा जस्तै देखेको छ होइन।
म भिडियो खिच्छु डियर।
सिनिक। हामी सुन्तला र बदाम कता गएर खाने हो संसार? म त्यहाँ गएर चौतारीमा बसेर खानु पर्ला।
ऊ त्यहाँ माथि गएर खाउँला, तर घाममै बसेर खाउँला डियर है।
त्यहाँ चौतारीमा बसेर खानु पर्ला होइन। अब त्यही त त्यस्तै कुरोहरू छ। अनि मैले यो के भन्दै थिएँ भन्यो भने चाहिँ आत्तिन मात्तिन चाहिँ किन भएन भन्दाखेरि यस्तो कुराहरू चाहिँ अस्ट्रेलियामा जस्तो इलेक्सन यो चाहिँ कति चाहिँ यो पब्लिसिटी अब यहाँको सिटिजनको भोट पाउनको लागि यताउतिको लागि पनि गर्छ भन्ने कुराहरू बजारमा हो हल्ला छ होइन। अब त्यो के सत्य ऊ हो मलाई थाहा भएन, अब त्यस्तो कुरामा त हामी बोल्ने कुरो भएन होइन। तर अब कस्तो भन्दाखेरि एक दुई वर्षमा चाहिँ फेरि पनि यो कुराहरू चाहिँ चेन्ज हुनसक्छ भनेर चाहिँ कतिले भन्नुभएको छ। जस्तो पहिला अस्ट्रेलियामा 10, 15, 20 वर्ष पहिला आएको हाम्रो नेपाली कम्युनिटीको मान्छेहरूले चाहिँ यस्तो कुराहरू पहिल्यैदेखि नै हुँदै आइरहेको थियो। बेला बेलामा यस्तो स्ट्रिक्ट गर्छ, अलि टाइमपछि फेरि लुजन गर्छ भन्ने जस्तो कुराहरू पनि छ होइन। अनि त्यही भएर चाहिँ अब तपाईँ यदि अस्ट्रेलियामा हुनुहुन्छ भन्यो भने चाहिँ त्यस्तो नआत्तिनु होला। अब यो तपाईँको नजिकको भरपर्दो कन्सल्टेन्सीमा गएर चाहिँ सुझाव के कस्तो गर्न सकिन्छ भन्ने कुराहरू पनि भयो होइन। केही भएन भने हाम्रै प्यारो देश नेपाल त छँदैछ होइन। सोन्सा त उताको उतै बेपत्ता भयो।
I'm coming.
बाफ्रे कडक सिन चाहिँ चराहरू पनि पौडी खेलिरहेको रहेछ। यो चाहिँ ऊ रिजर्भोयर हो होइन, यो चाहिँ खानेपानीको सप्लाई हो। जस्तो एडिलेडको चाहिँ दुई तिनवटा ठाउँहरू छ यस्तो, अनि यो पनि एउटा हो। यो चाहिँ म्यानम भन्ने हामी मरी रिभरतिर उता गएको थियौँ, त्यहाँबाट चाहिँ त्यो पानी पाइपको थ्रुबाट ल्याउँछ होइन। हाम्रो च्यानलमा भिडियो छ मरी रिभरको, हामी सायद 2-4 वर्ष पहिला गएको थियौँ। त्यहाँबाट चाहिँ यो पानी ल्याएर यहाँ राखेर प्रशोधित गरेर यसको चाहिँ यता तलतिर चाहिँ प्लान्टहरू छ होइन। अनि त्यो प्रशोधित गरेर चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ सप्लाई गरेको हुन्छ घर घरमा होइन।
ए गाडी आइरह।
एसए वाटर भन्ने चाहिँ यहाँको गभर्मेन्टको निकाय छ, त्यसले चाहिँ सप्लाई गर्छ होइन। ए अब त पेट्रोलिङ पनि भइरहेछ, मान्छेहरूले अनैतिक क्रियाकलाप नगर्लान् भनेर होला अथवा केही केही
कहाँ अनैतिक क्रियाकलाप गर्छन्? कहाँ गर्छन्?
के थाहा। गाडीमा चाहिँ एउटा दिदी हुनुहुन्थ्यो, उहाँले हाई गर्दै हुनुहुन्थ्यो अघि जाने बेलामा है। तपाईँहरूलाई हाई गर्नुभएको है, तपाईँ हाम्रो अडियन्सहरूलाई अस्ट्रेलियाको एडिलेडको एसए वाटरको दिदीले चाहिँ नेपालमा तपाईँले बसेर हेरिरहनु भएकोलाई चाहिँ नेपाल अथवा विश्वभरबाट बसेर हेर्नुभएकोमा चाहिँ हाई भन्नुभएको थियो है अघि। अब उहाँ त अब गइहाल्नु भयो, तर इन्फर्मेसन चाहिँ मैले रिले गरेको छु तपाईँलाई। पछि उहाँले सोधिहाल्नु भयो भने लक्ष्मणले भनेको थिएन भन्न पाइएन नि कसो, त्यस्तो कुरा भयो होइन। अनि आज चाहिँ जुन भयो है, यो अति सुन्दर यताको वातावरण भइरहेको छ है। ओहो। अनि अब जस्तै अब अहिलेको यो कन्टेक्स्टमा तपाईँहरूलाई चाहिँ के लाग्छ होला त? अब जस्तो तपाईँहरू के भन्नुहुन्छ, अब यो पछि पछि सजिलो हुन्छ कि गाह्रो हुन्छ कि कस्तो हुन्छ होला होइन, के भन्नुहुन्छ तपाईँहरू? यसो कमेन्ट गर्नुहोस् होइन। अनि अब जस्तो अहिले चाहिँ अस्ट्रेलियाको अप्सन, अस्ट्रेलियाको अल्टरनेटिभको रूपमा चाहिँ युके, क्यानाडा अनि यो युरोपियन अरू कन्ट्रीहरू जस्तो फिनल्यान्ड यताउतिहरू थुप्रै कन्ट्रीहरू चाहिँ एकदम स्टडी डेस्टिनेसनको रूपमा चाहिँ एकदम पपुलर भइरहेको छ होइन। यो संसार त मसँग आउनै मान्दैन त, आफ्नै दुनियाँमा छ। के हो संसारले बोयफ्रेन्ड बोलाएछ क्या हो? सोन्सा
हजुर, म आउँदैछु, कन्टिन्यू।
के भयो, बोयफ्रेन्डलाई भेट्यौ? बोयफ्रेन्ड भेट्यौ?
अँ, भेटेँ।
के हो मलाई अगाडि अगाडि पठाएर एक्लै एक्लै सुटु सुटु बोयफ्रेन्ड भेट्ने? अब हामी कतै बसेर सुन्तला खानुपर्ने हाम्रो गोल छ है। यहाँ चाहिँ पार्क पनि छ, यहाँ चाहिँ हो बच्चाहरू पुरै खेलिरहेको छन्, तर म बच्चाहरूलाई चाहिँ मेरो यो भिडियोमा चाहिँ इनपुट गर्दिनँ, किन भन्दाखेरि अलिकति प्राइभेसी इस्युजहरू हुन्छ। अनि जेनरली अरू पब्लिक इभन दो पब्लिक प्लेसमा भएको भएर नि यो बच्चाहरू वरिपरि छ भन्यो भने चाहिँ हामी चाहिँ अलिकति केयरफुल हुनु आवश्यक रहन्छ होइन। अब यो एकदम यो भुत्ला छ नि, यो विन्डसिल्ड मलाई मन चाहिँ पर्दैन। म usually 9 out of 10 times म चाहिँ युज गर्दिनँ यो, तर आज हामी यो हल्का हावा चलिरहेको अवस्था भएको भएर चाहिँ यता आउँदाखेरि चाहिँ हामीले लगाइदिउँ न त, किनेको न त्यत्तिकै फाल्न त भएन। तर सोन्साले अब त्यो उसलाई भिडियो खिच्दाखेरि चाहिँ अघि केही बोलेको भए तपाईँहरूले अडियो सुन्नुभयो होला, उसलाई चाहिँ थाहा छैन, माइक कनेक्टेड नै छ है। यहाँ पनि तपाईँहरूले अडियो पुरै बोयफ्रेन्डसँग यदि उसले कुरा गरेको भए हामीले पनि सुन्न पायौँ जस्तो लाग्छ। तिमी के बोलेको थियौ कि थिएनौ?
मैले अह ए ला, तर मैले गीत बजाइरहेको थिएँ।
केही पनि बोलेको थिएनौ नि? केमा, फोनमा?
के अरे स्टोरी हालेको थिएँ नि त मैले। ला, I forgot I had this on.
हो, यो जिपर खोलोस् हुन्छ किन भन न, यो
किन नाइ म मोटाएको छु क्या।
किन हो यस्तो लजावती झार? यो यसको सरसर आवाज आउँछ कि तिम्रो?
ए
खै सुन्तला बदाम बेच्ने होइन?
ल, एकदम घाम लाग्ने ठाउँमा बसौँ ल।
यहाँ चाहिँ बच्चाहरू छन्, त्यही भएर म उता गइनँ होइन। चर्पीको शौचालयको पनि व्यवस्था छ यता छ।
ए रहेछ, पछि चाहिँ म चस्मा लाउँछु अब। त्यहाँ चाहिँ जेलाटो आइसक्रिम पनि रहेछ जस्तो
ए यहाँसम्म हाम्रो घर नजिक हो, त्यहाँ छ पेद्रोज जेलातो।
है। त्यही त, कस्तो फ्यामिलियर आवाज के।
हाम्रो घरतिर त्यो जेलातो भन्ने त इटालियन आइसक्रिम जस्तै गुडिरहेको हुन्थ्यो, यता पनि आउँदो रहेछ त्यो प्या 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 बजिरहेको थियो नि जस्तै। यो के रहेछ यहाँ चाहिँ? यो अलिकति एक्सर्साइज गर्नको लागि चाहिँ स्रोत साधनहरू।
Just be aware of snakes भनेको छ है। घाम ताप्न आउँछ अहिले।
यो तुना खुस्कियो है, ठिकै छ। हामी एकछिन कसरत गर्ने हो संसा।
भयो, म नगर्ने।
यहाँ यस्तो पनि छ यी पाइनहरू, सल्लाह धुपैले के के भन्ने गीतहरू छ नि। हामी बागलुङमा घरतिर हुँदाखेरि यस्तो जम्मा गर्न गइन्थ्यो।
कता बस्ने त डियर? कस्तो चटपटे खान मन लाग्यो मलाई त।
म यहाँ एकछिन एक्सर्साइज गर्छु नि, खै तिमी समात त यो।
ल,
सबैभन्दा पहिला अलिक पछाडि जाऊ, तुना बान्नु पऱ्यो होइन।
wow, this place is to die for. कस्तो राम्रो क्या dear.
के रहेछ? Fit for parks, leg raises, pullups रे।
त्यहाँ पारे हेरिस् त त्यो उसमा डियर, त्यहाँ हेरिस् न कस्तो मजाको त्यो हिलमा पनि छाया परेको के।
है सही हो, बादलको छाया। ए पुलअप गर्न मिल्दो रहेछ नि त।
अब
ओके, लास्ट बेइज्जत हुनेवाला छ यार सुन्छ यार।
झुन्डे चोला
3 भयो भयो। म मेरो आफ्नो म सेमिङ।
एकदम कुल पल्टिनको लागि केटीको अगाडि गरिहालौँ न त भनेर होला।
तिमीलाई त बिहे नै गरेर नामै थरै परिवर्तित भइसकेपछि तिमीलाई त इम्प्रेस गरिरहनु आवश्यक भएन नि सुन्छ होइन। अब यो म एकचोटि ट्राई गर्छु। यो चाहिँ के रहेछ? दुईजना चाहिने हो क्या भन्छ? तिमी पछाडि बस।
नै
यो त अलिकति रोमान्टिक पोज जस्तो है।
होइन, त्यो त त्यसरी गर्ने भनेको।
बडी पुल्स, पुसअप्स, ए यस्तो रहेछ, पुसअप गर्ने रे। होइन यो बेइज्जतै हुने भयो मैले। यो ठिकै छ, म I'm not very fond of gym.
त्यो टिकटकमा एउटा आन्टी छिन् नि, त्यो पुरै मजाले एक्सर्साइज गर्ने पार्कमा गएर।
यता नि रहेछ यार, अर्को रहेछ ल। यो त मल्टी डाई ऊ रहेछ। Fit for parks, step up unit to build leg strength and mobility. Select the step up to the platform. ए यस्तो रहेछ ल। यदि मैले गलत गरिरहेको भए कमेन्ट गर्नुहोस् ल। अनि त्यसपछि यो ए अल्टरनेट फिट इच स्टेप रे। ओ नो, कस्तो यो त बक्रा भयो जस्तो भयो है सुन्छ। अब यति कसरत पनि गरियो होइन, बोल्नु पनि बोलियो। अब एकछिन बस्न पाए हुन्थ्यो सुन्छ है। यहाँ बसौँ न।
अँ त नि,
अब दिए खान्थे मायाको दाहिने हातैले भने चाहिँ गरेर
सर्पहरू होला नै। तर अहिले त घाम ताप्न आउनु पर्ने हो है सर्पहरू।
यत्तिकै बसेर सर्पहरू डेटिङमा गयो होला कि गर्लफ्रेन्डहरूसँग। यति भन्दै यस्तो यस्तो यो के भन्नु, जुम्ले आयो के भन्छ नि, कति सानो छु के केस्रा
खोइ खोइ खोइ, के भन्छ अरे, कस्तो घाममा सुकाएको जस्तो है। मलाई पनि त्यसो न एउटा
त्यही खाऊ तिमी। यति भन्दै चाहिँ कता खिच न मेरो। यति भन्दै चाहिँ आज हामी यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ। भिडियो कस्तो लाग्यो, तपाईँ के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नु होला।
कति अमिलो रहेछ।
अर्को भिडियोमा भेट्नेछु। हस् त, तबसम्मको लागि आफ्नो ख्याल राख्नुहोस् है त।